कुशासनहरू, राज्य आतंकको विरुद्धमा हामी यो खबरदारी सभा गरिरहेका छौँ। मुलुक भ्रष्टाचारले आक्रान्त भएको अवस्था छ। कुनै पनि क्षेत्रमा नेपाली जनताले चित्त बुझाउन सक्ने अवस्था छैन। तर राज्य के गरिरहेको छ भने भ्रष्टाचारीहरूलाई बर्बालुट गर्न दिएर यो मुलुकमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्दछ, मुलुकमा सुशासन हुनुपर्दछ, गणतन्त्रले मुलुक अगाडि जान सक्दैन, राजासहितको प्रजातन्त्र चाहिन्छ भन्नेहरूलाई राज्यले गिरफ्तारी गरेर यातना दिइरहेको छ। त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। सम्पूर्ण राष्ट्रवादी साथीहरू, हामी एक भएर अगाडि बढ्न सकेनौँ भने, राष्ट्रवादी साथीहरू एक हुन सकेनौँ, राष्ट्रप्रेमीहरू एक ठाउँमा बस्न सकेनौँ भने भ्रष्टाचारी र कुशासन चलाइरहनेहरूसँग साम दाम दण्ड भेद छ। त्यसले हामीलाई परास्त गर्न विभिन्न प्रकारका हतियारहरू प्रयोग गर्न सक्दछन्। हामीलाई पक्रेर, दुःख दिएर, त्रास दिएर हामीलाई पछि हटाउनु प्रयास गर्नेछन्। मलाई आशा र विश्वास छ, आज यो मुलुकमा राष्ट्रप्रेमीहरूको खाँचो छैन। आज यो मुलुकमा राष्ट्रवादीहरू जुरमुराएको अवस्था छ। यो राष्ट्र बचाउनको लागि, यो राष्ट्रको स्वाभिमान जगेर्ना गर्नको लागि सम्पूर्ण राष्ट्रवादीहरू एक भएर अगाडि बढौँ भन्ने हार्दिक हार्दिक तपाईँहरूसँग आग्रह गर्दै म स्वागत मन्तव्यको लागि आएको। धेरै समय नलिकन अन्तिममा जय राष्ट्र जय जनताको नाराले तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र जय जनता।